काठमाडौँ महानगरपालिका भित्र विदेशी नाममा खोलेका विद्यालयहरूले नेपालीमा नामाङ्कन गर्न सुरु गरेका छन्। महानगरपालिकाका अनुसार विभिन्न 22वटा विद्यालयले नाम परिवर्तन गरेर निवेदन दर्ता गराएका छन्। विद्यालयले दावी गरेको नामावली प्रकाशन गर्दै महानगरपालिकाले ती नामहरूमा दावी विरोध राख्न आग्रह गरेको छ। महानगरले सूचना जारी गर्दै प्रस्तावित नयाँ नामहरूमा दावी विरोध भएमा 35 दिनभित्र निवेदन दिन पनि आग्रह गरेको छ। मेयर बालेन शाहले शिक्षा व्यवस्थापन नियमावली 2074 अनुसार विद्यालयको चिन्ह, लोगो र नाम राख्न आग्रह गरेका थिए। अन्यथा कानुनी कारवाही गर्ने चेतावनी पनि उनले दिएका थिए। काठमाडौँ महानगरपालिका शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 69 र 70 तथा नियम 70 को उपनियम 1 र 2 ले विद्यालयको मौलिक नेपाली नाम राख्न र विद्यालयको चिन्ह लोगोमा एकरूपता ल्याउने सम्बन्धी व्यवस्था गरिएको छ। कतिपय विद्यालयले नियम पालना नगरेकाले बालेनले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत नियम पालना गर्न आग्रह गर्दै स्ट्याटस लेखेका थिए।